हामी नेपालका संस्थापक सुधन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा मागेका छन्। हत्यारा र भ्रष्टाचारीलाई कारबाही नगरेको र जेनजीहरूलाई कारबाही गरेको भन्दै उनले अर्यालको राजीनामा मागेका हुन्। अलोकप्रिय गृहमन्त्रीको लागि सन्देश भन्दै सुधनले सामाजिक सञ्जाल मार्फत गृहमन्त्रीले राजीनामा दिनुपर्ने बताएका छन्। सुधनले लेखेका छन्, शहीदको रगत सम्झनुहोस्, नेपाल र नेपालीको आशा र आँसु सम्झनुहोस्, काम गर्न नसके पद छोड्ने गर्नुभएको बाचा सम्झनुहोस्। 2 महिना बितिसक्दा पनि कुनै हत्यारालाई पक्रन नसकेको सुधनको जिकिर छ। उनले थप लेखेका छन्, देशको हितको लागि लड्दा मैले भ्रामक समाचारद्वारा यत्रो अपमानदेखि चरित्र हत्या समेत सहेर बसे। कुनै स्पष्टीकरण पनि दिन उचित ठानिन, किनभने मैले सोचेको थिएँ कामले देखाउँछ र कामले बोल्छ। अझै पनि देश बन्छ भने करोडौं अट्याकहरू सहन तयार छु, तर अब तपाईबाट आशा मरिसकेको छ। साथै आफूहरूले गत भदौ 23 र 24 को आन्दोलन, 2084 को चुनाव 2082 मा सार्नलाई नगरेको पनि बताएका छन्। यदि नेपाली जनता र जेनजीको माग सम्बोधन हुँदैन भने यसपालिको चुनाव पनि हुन नदिने धम्की दिएका छन्।